कति कुराहरू के आएछन् भनेपछि जीबी राई मलेसियाको नागरिक हो भन्ने कुराहरू पनि आइरहेछ। पुलिस आएर बयान लियो नि उहाँको, संसदीय समितिमा बोलाइयो नि उहाँलाई।
हो।
यदि संसदीय समितिमा बोलाएर यदि उहाँको तपाईँको इन्भल्भमेन्ट नहुने भएको भए, यदि उहाँको त्यहाँ प्रमाणहरू नहुने भएको भए 9-10 घन्टा किन बयान चल्छ भन्नुहोस् त?
उहुँ, उहुँ, उहुँ,
अहिलेको पुलिसलाई फेयरली फ्री ह्यान्ड यदि काम गर्न दिने हो भनेपछि पुलिसले नल्याउन सक्ने अवस्था चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
उहुँ, उम्,
जब यहाँ कुनै पार्टीहरू जोडेका ठुला इस्यु आउँछ नि, तब बन्द कोठाका मिटिङहरू चाहिँ फ्रिक्वेन्टली बढ्छन् कि।
उम्, उहुँ,
यहाँ त के छ भनेपछि कोही पनि बाँकी छैनन् कि। यहाँ त एकले अर्कालाई तर्साइरहेछ।
उम्,
यो हामीहरू भन्छौँ नि, साँप बिच्छी र भ्यागुतोको जुन खेल भन्छौँ नि, करिब करिब त्यस्तै हो कि।
उम्, उहुँ,
तपाईँले जति पनि हेर्नुहोस्, मन्त्रीका टाउकोमा बोतल हानेका, जुत्ता फालेका, या तपाईँ गाला चड्काएका, होइन, जे जति छन् आफ्नै पार्टीका भित्रको असन्तुष्टि हो, त्यो नम्बर एक कुरा होइन।
उम्, उम्,
यदि अहिले पनि म तपाईँलाई त्यही भन्छु कि यदि राजनीतिक दबाव प्रभाव भएन, पुलिसले फेयरली इन्भेस्टिगेसन गर्न पायो भनेपछि उहाँका आउँदा दिनहरू चाहिँ राम्रो छन् भन्ने म भन्दैन। फेरि सबैबाट केही न केही बदमासी भएको छ, सबैबाट केही न केही अनैतिक कामहरू भएको छ।
हो,
अस्ति लिएर आयो नि, इन्डियाबाट लिएर आयो, कसले सोचेको थियो भन्नुहोस् त?
हो, उहुँ,
भुटानी शरणार्थीमा चाहिँ खोजिरहेको थियो सबले, आयो लिएर आयो, खोजियो लिएर आयो, यस्ता धेरै इक्जाम्पलहरू छन्।
उम्,
अहिले राजसोपा जनता अलिकति ऊ चाहिँ भएका छन्, अल्टरनेटको रूपमा हेरियो, अल्टरनेटको रूपमा हेरेको पार्टी पनि के भइदियो भनेपछि यस्तै तपाईँको हल्का कुराहरूमा र जुन जनताले सोचेका थिए नि राम्रो यिनीहरूबाट केही नयाँ कुरा हो, राम्रो होस्, त्यतातिर नगएर अर्कैतिर गएकोले पिएम भएको जस्तो व्यक्तिहरूले त्यही तपाईँको वाद विवाद गर्न थाले कि तिनीहरूसँग।
उम्, उहुँ, उहुँ, उहुँ,
त्यो गर्न सुहाउँछ भन्नुहोस् त?
उम्, उहुँ, उहुँ।
पाँच पाँचचोटि पिएम भएको व्यक्तिले ती केटाहरूसँग त्यो गल्लीमा झगडा गरेर जस्तो गर्न हो, त्यो हो, त्यो हो, त्यो दोहोरी खेलेको त्यो सुहाएको पनि थिएन।
बदमासको संज्ञा दिनुभयो, ठिक पार्छु भन्ने चेतावनी समेत दिनुभयो मञ्चबाट, हेर्नुहोस् त।
यस्तो जुन रियाक्सनहरू भइरहेछ नि, जुन अहिले हेर्नुहोस् त, बालेनसँग एउटा पिएमले, एउटा मेयरसँग एउटा पिएमले न्यु खोज्नु भनेको त्यो तपाईँको त्यसले इन्सेक्युरिटी देखाउँछ।
हो। उम्,
राजनीतिक नेताहरूलाई सबभन्दा ठुलो सुरक्षा चुनौती कोसँग छ भनेपछि आफ्नै पार्टीभित्रका मान्छेसँग छ भनेर म जहिले पनि भन्छु कि।
उम्,
हाम्रा यहाँका भिआइपीहरू के छन् भनेपछि सुरक्षा निकाय जुन सुरक्षाको जुन इस्यु हुन्छ नि, त्यो सुरक्षा पनि सेन्सिटिभ पनि छैनन्, सुरक्षा निकायको भूमिकाबारे पनि यिनीहरूलाई त्यति थाहा पनि छैन र सुरक्षा निकायले यदि त्यहाँबाट जाउँ भनेपछि झन् न्यु खोज्ने खालका छन् कि।
उम्, उम्, उम्,
यी राजनीतिक दलहरू एकअर्कासँग झगडा खोज्छन्, एकअर्कासँग न्यु खोज्छन्, तर जब अपराधको कुरा आउँछ नि, त्यो पछि यिनीहरू सबै एक ठाउँमा देखिन्छन्।
उम्, उम्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यति बेला कुराकानीको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी एवं विश्लेषक हेमन्त मल्ल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब जीबी राईकै विषयवस्तुबाट प्रसङ्ग सुरु गरौँ होइन। जस्तो जीबी राई यति बेला पनि फरार अवस्थामा रहेका छन्, अरबौँ पैसा ठगेर फरार छन् सहकारीको, र खास गरी अघिल्लो सरकारले चाहिँ उनलाई जोगाएको भन्ने आरोप चाहिँ नेपाली काङ्ग्रेसले लगाउने गरेको थियो। अहिले नेपाली काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी भएको छ र सरकार बनेको 2 महिना बित्नै लाग्यो, अझैसम्म जीबी राईको अत्तोपत्तो छैन। अब साँच्चीकै अघिल्लो सरकारले लुकाएको हो भने त अहिले काङ्ग्रेसले पक्राउ गरिसक्नुपर्ने, अहिलेको गृहमन्त्रीले जीबी राई अझै पक्राउ परेका छैनन्। यो के खेल भइरहेको छ? अहिलेसम्म जीबी राई पक्राउ नपर्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ पूर्व डिआइजी भएको हैसियतले?
यसमा हामीले सबभन्दा पहिला बुझ्नुपर्ने के हुन्छ भनेपछि जुन रवि लामिछानेसँग जोडिएको जुन सहकारीको मुद्दा हामी हेरौँ न, यो तिनवटा गृहमन्त्री कालमा यो रोलर कोस्टर जस्तो भएको छ कि। नारायण काजी गृहमन्त्री हुँदाखेरि सिआइबीले गरेको अनुसन्धान प्लस उसले गरेको के भन्छ पोखरा र भैरवाले गरेको अनुसन्धान जुन छ त्यसले एउटा गति समातिरहेको थियो। त्योपछि रवि लामिछाने आउनुभयो, त्यो कुरा त्यत्तिकै सेलाएर गयो र इभन संसदमा पनि के गरियो भनेपछि भइरहेको अनुसन्धानमा उहाँको इन्भल्भमेन्ट छैन भन्ने कुराहरू गरियो होइन। र अहिले आएर फेरि के छ भनेपछि उहाँलाई बोलाएर बयान गराइयो भन्ने कुराहरू, पुलिस आएर पनि उहाँसँग बयान गर्यो भन्ने पनि कुराहरू आइरहेछ। त्यसले गर्दा के छ भनेपछि यो गृहमन्त्री हुँदाखेरि पनि त्यो बेला कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि आएको थियो, यो रवि लामिछाने हुँदाखेरि पनि। त्यसले गर्दा उहाँको स्वार्थमा त्यो बेला खोजबिनको काम चाहिँ प्रपरली भएन कि, प्रहरी त्यो बेला दबावमा आयो कि, जुन किसिमले खोज्नुपर्ने त्यसरी खोज्ने काम गरिएन कि।
हो। हो।
किनकि गृहमन्त्री जस्तो मान्छेले तपाईँको इन्भेस्टिगेसनमा बोल्ने भन्नुहोस् त, इन्भेस्टिगेसनमा मेरो गृहमन्त्रीसँग कुरा भइसकेछ, मलेसियाको गृहमन्त्रीसँग भइसकेछ भन्ने, ऊ चाहिँ फेला पर्दैछ, उसको पिन पोइन्ट लोकेसन थाहा भइसकेछ भन्ने इन्भेस्टिगेसन तपाईँले यस्तो कुराहरू बोल्दै बोल्नुहुन्छ भनेपछि शङ्का गर्ने ठाउँहरू त्यहाँ हुन्छ क्या।
हो।
एउटा कुरा त्यो भयो, यदि पुलिसले कहीँ ध्यान दिइरहेको छैन कि या गृहमन्त्रीले कहीँ लुकाइदिने सहयोग गरिरहेको थियो भन्ने एउटा शङ्का गर्ने ठाउँ भयो। र अर्को कुरा के हुन्छ भनेपछि यो म सिआइबीमा हुँदाखेरि मलाई घटना याद छ। म जानुभन्दा पहिला तपाईँको पवन कार्कीको करिब करिब 1 अरब रुपियाँ ब्याङ्क डुबाएर अमेरिका भागेको एउटा घटना छ कि त्यसमा पनि रेड कर्नर नोटिस जारी गरेर पवन कार्कीलाई अमेरिकाबाट मागिएको थियो। तर अमेरिकन सरकारले के गरिदियो भनेपछि ऊ हाम्रो यहाँको रेसिडेन्ट हो, त्यसले गर्दा नेपालमा भएको अपराधले उसले आफ्नै भएको अपराध सरह चाहिँ उसले मान्दिएन उसले, जबकि उसले यहाँ गरेको अपराधको पैसा अमेरिकामा समेत लिएर गएको छ, उसले विभिन्न माध्यमबाट लिएर गएको छ होइन। त्यसले गर्दा यदि कति कुराहरू के आएछन् भनेपछि जीबी राई मलेसियाको नागरिक हो भन्ने कुराहरू पनि आइरहेछ, मलाई थाहा छैन हो कि होइन।
हो हो हो।
जीबी राई त्यहाँको के भन्छ पर्मानेन्ट रेसिडेन्ट हो भन्ने कुराहरू पनि आइरहेछ। त्यसले गर्दा यदि त्यहाँको नागरिक हो या त्यहाँको यदि रेसिडेन्ट हो भनेपछि अमेरिकामा जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त्यस्तो परिस्थिति पनि आएको हो कि। तर यदि परिस्थिति आएछ भनेपछि अमेरिकन जुन ल इन्फोर्समेन्ट एजेन्सीहरू छ नि पवन कार्कीको हकमा क्लियरली लेखेको दिएको छ कि उनीहरूले मुखले मात्रै भनेका छैनन् र पुलिसले आफ्नो मुखले मात्रै भनेको छैन। त्यसले गर्दा के भनेपछि यदि त्यो लिखित रूपमा आइरहेको छैन भनेपछि अर्कोतिर तपाईँको जुन किसिमका त्यो हरकतहरू भयो नि योभन्दा पहिला, त्यसले गर्दा कता कता खोज्ने काम भएन कि उसले लुकाउने या उसलाई भगाउने काम गरियो भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ छ।
जस्तो मलेसियाको नागरिक भएको भए अब जस्तो नेपालमा अपराध गरेर मलेसिया गयो, अब जीबी राई त्यहाँको नागरिकता प्राप्त गरेका छन् भने यहाँ गरेको अपराधलाई त्यहाँ दोषी देखाउँदैन, दोषी मान्दैन, त्यसरी पनि उसले जोगाइरहेको मलेसियन सरकारले पनि भन्ने हो।
होइन। त्यो मलेसियन ऐन कानुनले त्यो भन्छ कि भन्दैन मलाई थाहा छैन। मैले तपाईँलाई अमेरिकाको इक्जाम्पल दिएँ, मलेसियामा पनि त्यो हुनसक्छ र कति देशमा त्यो छ पनि होइन।
ए
यो एउटा इक्जाम्पल मैले अमेरिकाको दिएँ। तर यदि मलेसियामा त्यो व्यवस्था भइदिएको भए नेपाल सरकारले यदि लिखित रूपमा उसमा मागेछ भने उसले पनि लिखित रूपमा दिन्छ कि, लिखित रूपमा दिन्छ। तर यहाँ के छ भनेपछि यदि लिखित रूपमा आएको छैन भनेपछि त्यहाँ त्यो व्यवस्था छैन कि, नम्बर एक कुरा। र अर्को के छ भनेपछि लिखित रूपमा आएको छैन भनेपछि जुन किसिमले तपाईँको अनुसन्धान अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढेको देखिएन कि फेरि त्यसरी बुझ्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अघिल्लो सरकारले भगायो भन्ने अभिव्यक्ति रवि के अरे निवर्तमान गृहमन्त्री रवि लामिछाने आफैले दिनुभएको थियो होइन। अब रवि गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गरेका थिए रविले संरक्षण गरेको छ भन्ने खालको अभिव्यक्ति दिने गरेका थिए होइन। अब अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, अघिल्लो गृहमन्त्रीलाई यसरी दोषारोपण गर्दै अघिल्लो सरकारलाई दोषारोपण गर्दै उसले संरक्षण गरिरहेको छ सबैले भन्ने, तर पक्राउ चाहिँ कसैले गर्न नसक्ने भयो कि सबैले जोगाइ नै रहेका छन् त, सबैसँग सम्बन्ध रहेछ, सबैले उसलाई संरक्षण गरिरहेका छन् भन्ने कुरा त बुझिन्छ नि यहाँबाट।
मैले जमानामा एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ भनेपछि यी राजनीतिक दलहरू एकअर्कासँग झगडा खोज्छन्, एकअर्कासँग न्यु खोज्छन्, तर जब अपराधको कुरा आउँछ नि त्यो पछि यिनीहरू सबै एक ठाउँमा देखिन्छन्। किनकि सबैबाट केही न केही बदमासी भएको छ, सबैबाट केही न केही अनैतिक कामहरू भएको छ।
हो।
हरेक पार्टीको हामीहरू हेरौँ न, चाहे त्यो के भन्छ लडाकाहरूको, माओवादीको लडाकुकोदेखि लिएर एनसेलकोदेखि लिएर सरकारी दरबारका जग्गादेखि लिएर के पनि बाँकी छैन कि। त्यसले गर्दा के हो भनेपछि मलाई लागेको के हो भनेपछि काहीँ उसलाई हामीहरूले दबाउ दिँदाखेरि हाम्रो कुरा पनि खुल्छ कि, त्यसले गर्दा जुन पार्टी अहिले चुप लागेर बसिरहेको छ संसदमा त्यसले पनि झन् थप हल्ला गर्न थाल्छ कि, कहीँ त्यसले पनि त्यो मनोविज्ञानले पनि काम गरिरहेको छैन कि भनेर हामीले शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ पनि छ जस्तो लाग्छ मलाई त।
भनेपछि जीबी राई नेपाल आयो भने सबैको पोल खुल्छ भन्ने डर सबै पार्टीहरूलाई छ, सबैसँग उनी जोडिएका छन्, यसकारण चाहिँ पक्राउ गर्न खोजिरहेका छैनन् भन्ने बुझ्ने त।
त्यो बुझ्न सकिन्छ, त्यसरी पनि बुझ्न सकिन्छ। किनकि यो सहकारीमा त के छ भनेपछि सहकारीमा हामीहरू हेरौँ न, सहकारीको जुन अहिले व्यतिथिहरू आइरहेछ, सबभन्दा बढी सहकारीमा यी राजनीतिक दलहरू, त्यसमा पनि तपाईँको जुन अहिले सत्तामा भएको जुन दलहरू छन् नि यिनीहरूकै बढी सहकारीमा इन्भल्भमेन्ट छ कि अहिले जति पनि सहकारीहरू हो हामीहरू यिनीहरूको इन्भल्भमेन्ट यदि नम्बरमा हामीले गर्ने हो भनेपछि होइन। त्यसले गर्दा के छ भनेपछि अहिले छानबिनका कुराहरू आइरहेछन्। आज मात्र पनि मैले न्युजमा पढेँ, 6वटा है कि थप 6वटा है कतिवटा सहकारीको छानबिनको लागि सिआइबीमा पठाइरहेछ भन्ने कुराहरू आइरहेछ होइन। बिस्तारै यो बढ्दै जान्छ। त्यसले गर्दा के हो भनेपछि यसले यो मनोविज्ञानले यो त्रासले पनि केही न केही काम गरेको छ कि जस्तो लाग्छ मलाई।
जस्तो अब रवि लामिछानेलाई विभिन्न खालका आरोपहरू लगाउने गरेका थिए, के अरे लामो समयसम्म काम पनि गरे उनीहरूले जीबी र रविले सँगै भएर होइन। र अब अहिलेका गृहमन्त्रीले चाह्यो भने त सकिन्थ्यो। अहिलेका के अरे पूर्व प्रहरी प्रमुखले भन्नुभयो कि सर्वेन्द्र खनालले चाहिँ जस्तो सुबुर्दङ्गी सन्धिका कुरा गर्नुहुन्थ्यो रवि लामिछानेले, त्यो आवश्यक पर्दैन भन्नुभयो जस्तो एउटा सार्वजनिक कार्यक्रममा। र अहिलेका एआइजीलाई चाहिँ मेरै मातहतमा तपाईँहरू हुँदाखेरि मलेसियाबाट अपराधी ल्याएको त थाहा छ होला नि तपाईँहरूले काम गर्नुभएको थियो, अहिले आएर मात्रै सुपुर्दङ्गी सन्धि चाहिने भयो भन्ने खालको प्रश्न चाहिँ उहाँले गर्नुभएको छ। यो सुपुर्दङ्गी सन्धि चाहिँ चाहिन्छ कि चाहिँदैन अपराधी ल्याउन मलेसियाबाट?
चाहिँदैन, कुनै देशमा चाहिन्छ र कुनै देशमा, धेरै देशमा चाहिँदैन पनि। किनकि नेपाल पुलिसले जति पनि बाहिरबाट व्यक्तिहरू लिएर आएको छ नि, चाहे त्यो साउदी होला, चाहे त्यो दुबई होला, या तपाईँको जापान होला, थाइल्यान्ड भयो, थुप्रै ठाउँबाट तपाईँको यस्तै लुकेका अपराधीहरू लिएर
सर्वेन्द्र खनालले भन्नुभयो कि मैले अपराधी ल्याएका इतिहासहरू छन् मलेसियाबाट भन्नुभएको छ।
होइन, उहाँले मात्रै लिएर आउनु भएको छैन। अहिले जुन कार्यरत अहिलेको आइजिपी हुनुहुन्छ उहाँको पालामा पनि आएका छन्, उहाँभन्दा पहिलाको आइजिपीको पालामा पनि आएको छ। धेरै छन् इक्जाम्पलहरू, किनकि कुनै एउटा व्यक्तिले ल्याएको भन्नुभन्दा पनि हरेक आइजिपीहरूको कालखण्डमा व्यक्तिहरू आएका छन् र ती व्यक्ति
फेरि जीबी राईलाई ल्याउन मात्रै सुपुर्दङ्गी सन्धि चाहिन्छ किन भनेको के?
बिल्कुल चाहिँदैन मलाई लाग्छ, मलाई चाहिँदैन लाग्छ। यदि
गृहमन्त्री आफैले बोल्नु भएको थियो नि रवि लामिछानेले त्यो समयमा।
होइन, उहाँले फेरि कहिले गृहमन्त्रीसँग लिएर आउने कुरा भइरहेछ भनेर पनि भन्नुहुन्छ, कहिले सुपुर्दगी सन्धि चाहिन्छ, कहिले ऊ लोकेट भइसकेछ भन्ने कुरा यदि उहाँले गर्दै हुनुहुन्छ भनेपछि उहाँको कुरा त कन्फ्लिक्टिङ भयो नि त।
हो।
र मैले तपाईँलाई भन्न खोजेको के भनेपछि हरेक पुलिसका कालखण्डमा तपाईँले हेऱ्यो भने 2-4 महिना पहिला पनि पुलिसले काहीँ न काहीँबाट व्यक्ति लिएर आएको छ र नेपालको सुपुर्दगी सन्धि अहिले छैन, नभएका देशहरूबाट पनि मान्छेहरू आइरहेछन् कि। त्यसको इक्जाम्पल त साउदीबाट मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, जापानदेखि लिएर गल्फदेखि लिएर एसियाको थुप्रै ठाउँबाट लिएर आएको छ। त्यसले गर्दा के हो भनेपछि यी प्रक्रिया कुन प्रक्रियाबाट आएको छन् भनेपछि डिपोर्टेसनको प्रक्रियाबाट आएको छन् कि। नेपाल प्रहरीले माग गर्यो, माग गरेपछि उनीहरूले त्यो व्यक्तिलाई अध्यागमनको जुन एउटा प्रक्रिया हुन्छ नि, अध्यागमनको प्रक्रिया लगाएर, र गल्फमा त के छ भनेपछि अध्यागमनको प्रक्रिया यो डिपोर्टेसनले पनि मान्दैन कि। गल्फमा त के छ भनेपछि इमिग्रेसन तपाईँको इमिग्रेसन पुलिसले अदालती प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ, त्यसरी प्रक्रियाबाट आएका छन्। त्यसले गर्दा के हो भनेपछि यदि यो के सुपुर्दगी सन्धिको यदि कुरा आएको छ भनेपछि मैले भने तपाईँ यी जम्मै कुरा लिखित रूपमा हुनुपर्छ कि, चाहे त्यो डबल जियोपार्टी कुराहरू होलान् जुन मैले तपाईँलाई अघि पवन कार्कीको इक्जाम्पल दिएँ, यदि त्यो अवस्था छ भनेपछि त्यो पनि लिखितमा हुनु पऱ्यो। यदि तपाईँको यो जुन सुपुर्दीको कुरा छ नि, सुपुर्दगी लगायतका जे जे कुरा या जे त्यहाँ समस्याहरू आइरहेको छ नि उसलाई डिपोर्ट गर्नको लागि यदि लोकेट भइसकेको छ, उताबाट ल्याउन अप्ठ्यारो भइरहेछ भनेपछि त्यो त के हो भनेपछि तपाईँको त्यो लिखित रूपमा हुनुपर्छ। यहाँ त के छ, सब मुखै मुखले बोलिरहेछन् कि, त्यसले गर्दा के हो भने शङ्का बढी, शङ्का उपशङ्का गर्ने ठाउँ कारण चाहिँ त्यो हो बढी एउटा।
भनेपछि पीडितहरूलाई न्याय दिलाउँछु, जीबी राईलाई पक्राउ गरेर त्यो अपचलन गरेको पैसा चाहिँ फिर्ता ल्याउँछु भन्ने सरकारले चाह्यो, तदारुकताका साथ त्यो इन्टेन्सन भयो सरकारको भने त सक्छ जीबी राईलाई पक्राउ गर्न।
किन सक्दैन भन्नुहोस् त, मैले एउटा दुइटा हो र सही मान्छे लिएर आएको छ नेपाल पुलिसले, कसरी लुक्यो छ छ। जस्तै अब तपाईँले एउटा इक्जाम्पल दियो, अब म सिआइबी हुँदाखेरि मैले मात्रै ल्याएको म भन्दैन, तपाईँको सयौँ आएको छ नि यस्ता पुलिसले अहिलेसम्म ल्याइरहेको छ। म 6 वर्ष 2010मा लुकेर बसेको मान्छे 2018मा आएको छ। राजकुमार प्रजाको बारेमा तपाईँलाई थाहा होला, त्यो नाम लुकाएर नाम परिवर्तन गरेर नक्कली पासपोर्ट अर्कै नामको पासपोर्ट लिएर गएको मान्छे 2010मा हराएको मान्छे 2018मा त्यो पुलिसले लोकेट गरेको छ कि हो, त्यस्तो छ।
तपाईँकै पालामा 8 वर्षपछि।
अब रणबहादुर बमको भन्नुहोस् त, गोली हानेर भागेको साउदीबाट लिएर आएको होइन भन्नुहोस् त। मैले यी दुईवटा इक्जाम्पल दिएँ, त्योदेखि बाहेक के छ भने सही मान्छेहरू आएछन्। त्यसले गर्दा के हो भनेपछि अहिलेको पुलिसलाई फेयरली फ्री ह्यान्ड यदि काम गरेर दिने हो भनेपछि पुलिसले नल्याउन सक्ने अवस्था चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि अहिलेसम्मका गृह प्रशासनले मात्रै जोगाइरहेका छन् अहिलेको सरकारले। अब प्रहरी प्रमुखको पनि त तदारुकता चाहिएला नि, यहाँ प्रहरी प्रमुखको भूमिकाबारे चाहिँ के भन्नुहुन्छ?
फ्री ह्यान्ड तपाईँ काम गरेर दियो भने के हुन्छ भनेपछि इन्स्टिट्युसनले काम गर्ने हो, आइजिपीले मात्रै काम गर्दैन कि, त्यसले
स्वतन्त्र ढङ्गले काम गर्न पायो भनेपछि प्रहरीले सक्छ।
गर्न सक्छ। अब त्यसको इक्जाम्पल उसको हेर्नुहोस् न, अस्ति भर्खर यो भुटानी शरणार्थीको कसैले सोचेको थियो आउँछ, के नाम हो उहाँको, अस्ति लिएर आयो नि, इन्डियाबाट लिएर आयो, कसले सोचेको थियो भन्नुहोस् त?
हो।
भुटानी शरणार्थीमा चाहिँ खोजिरहेको थियो सबले, आयो लिएर आयो, खोजियो लिएर आयो, यस्ता धेरै इक्जाम्पलहरू छन्। त्यसले गर्दा के हो भनेपछि पुलिसले फ्री ह्यान्ड काम गर्न पायो, फेयरली काम गर्न पायो, कुनै दबाव प्रभावमा राख्न म नबसेर काम गर्न पायो भनेपछि लिएर आउन सक्छ।
अहिले सबैको मिलोमत्तो छ। सबैभन्दा बढी चाहिँ डर चाहिँ रवि लामिछानेलाई छ भनिन्छ नि, जस्तो उनीहरूले भगाएका छन् भन्ने आरोप लाग्छ र जीबी राई नेपाल आयो भने त रविका सबै पोल खुल्छन्, त्यसपछि त पक्राउ परिहाल्छन्, रवि जेल जान्छन् भन्ने खालको छ नि अहिले बाहिर। अब अहिले समितिले बयान पनि लिइरहेको छ, घन्टौँसम्म 9-10 घन्टासम्म बयान दिनुभयो अस्ति भर्खरै, फेरि बोलाउने भनेको छ। रवि फस्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अहिले त्यो मिसल नहेरेर भन्न सकिन्न। अहिले त हामीले त के हो भनेपछि बाहिरको पेपर पढ्ने हो,
यी विभिन्न कुराहरू त तपाईँले केलाउनु भएको छ नि, अहिलेसम्म भेटिएका प्रमाणहरू, उहाँले दिनुभएका बयानहरू, यी सबै तथ्यहरू हेर्दाखेरि चाहिँ
कुराहरू आउँदाखेरि त्यसले गर्दा एउटा त्यो भयो। र योभन्दा पहिला तपाईँलाई थाहा होला, यो नारायण काजी श्रेष्ठ हुँदाखेरि सिआइबीले जुन एउटा त्यो मिसिलहरू हेरेर, त्यो कागजहरू हेरेर जुन एउटा आफ्नो राय दिएको छ नि, त्यो राय भयो र अस्ति जुन संसदमा भयो र इभन जुन पोखरामा जुन थप इन्भेस्टिगेसनको कुराहरू आइरहेछ नि, त्यसले गर्दा के हो भनेपछि यदि अहिले पनि म के भन्छु भनेपछि पुलिसले फेयरली इन्भेस्टिगेसन गर्न पायो भने चाहिँ उहाँलाई सजिलो बाटो चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि अब यी देखिएका प्रमाणहरूले, विभिन्न तथ्यहरूले पैसा लिएकै हो, ठगेकै हुन् रविले भन्ने कुरा प्रमाणित गर्न बल गर्छ।
देखिन्छ, त्यो आधारहरू देखिन्छ। आधारहरू देखिएर नै पुलिस आएर बयान लियो नि उहाँको, संसदीय समितिमा बोलाइयो नि उहाँलाई।
हो।
यदि संसदीय समितिमा बोलाएर यदि उहाँको तपाईँको इन्भल्भमेन्ट नहुने भएको भए, यदि उहाँको त्यहाँ प्रमाणहरू नहुने भएको भए 9-10 घन्टा किन बयान चल्छ भन्नुहोस् त? किनकि त्यो थप भेरिफाई गर्नुको लागि बयानहरू लामो हुन्छ कि हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ र हामीले अनुमान गर्नुपर्ने त्यसबाट हो। त्यसले गर्दा के हो भनेपछि यदि अहिले पनि म तपाईँले त्यही भन्छु कि यदि राजनीतिक दबाव प्रभाव भएन, पुलिसले फेयरली इन्भेस्टिगेसन गर्न पायो भनेपछि उहाँका आउँदा दिनहरू चाहिँ राम्रो छन् भन्ने म भन्दैन। फेरि
फस्ने सम्भावना छ।
छ देखिन्छ यदि फेयरली इन्भेस्टिगेसन गर्न पायो भने।
जस्तो रविले यही बिचमा अहिलेका प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापतिसँग पनि गोप्य भेटघाट गर्यो भन्ने समाचारहरू पनि बाहिर आए नि, के छ अब बचाउको लागि चाड्न थालेका हुन् त उसो भए रविले?
एउटा कुरा तपाईँले पहिलादेखि देख्नुहोस् है, जब यहाँ कुनै पार्टीहरू जोडेका ठुला इस्यु आउँछ नि, तब बन्द कोठाका मिटिङहरू चाहिँ फ्रिक्वेन्टली बढ्छन् कि। योभन्दा पहिला तपाईँले हेर्नुभयो के भन्छ, जब भुटानी शरणार्थी काण्ड आयो र जब मिडियामा हल्ला हुन्थ्यो, साँझ पनि मिटिङ बसेको छ, बिहान पनि मिटिङ बसेको छ। त्यो बेलाको प्रधानमन्त्रीसँग तिनवटा पार्टीका सुप्रिमोहरू बसेर मिटिङ भएका एकपछि अर्को एकपछि अर्को तपाईँले देख्नु भएको थियो कि।
हो।
त्यसले गर्दा के हो भने जब यहाँ समस्या आउँछ यिनीहरूलाई, त्यो भएपछि बन्द कोठाको मिटिङहरू चल्न थाल्छन्। त्यसले गर्दा के शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ छ फेरि।
भनेपछि
हो, शङ्का गर्न सक्नुहुन्छ तपाईँले, किनकि आफू फस्ने भएपछि यहाँ त के छ भनेपछि कोही पनि बाँकी छैनन् कि, यहाँ त एकले अर्कालाई तर्साइरहेछ। यो हामीहरू भन्छौँ नि साँप बिच्छी र भ्यागुतोको जुन खेल भन्छौँ नि, करिब करिब त्यस्तै हो कि। यो त्यही अवस्थामा अहिले यी जुन अहिले मेजर पार्टीहरू छन् त्यो अवस्थामा देखिरहेछन् कि अहिले।
नयाँहरू पनि त्यस्तै देखिए नि, बार्गेनिङ गर्ने, सबै जोगिने, अब चोखो त कोही पनि देखिएन पछिल्लो समयमा।
हो, सबभन्दा अहिले जनताको अलिकति चित्त दुखिएको या जनता, किनकि राजसभा भनेको एउटा अहिलेको पोलिटिकल सिस्टमको के भन्छ अल्टरनेटमा जनताले हेरेका थिए कि।
हो।
त्यसले गर्दा योभन्दा पहिला पनि कति इस्यु उठेर भन्नुहोस् त, मिडियाले त्यो उठाए, पब्लिकले आयो, सोसियल मिडियामा त्यतिकै थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकोले गृहमन्त्री हुनु हुँदैन भन्ने सबले भनेका थिए। त्यो हुँदा हुँदा किन पार्टी के भन्छ सरकारमा जानु पऱ्यो त्यो बेला भन्नुहोस् त? आखिर के भयो भनेपछि सरकारमा बस्दाखेरि के भन्छ सरकार परिवर्तन हुने बेलासम्म उहाँले डेली यही कुरा सफाइ दिँदै हिँड्नु परेको अवस्था आएको थिएन भन्नुहोस् त।
हो।
यदि उहाँ नभएको भए उहाँले दिनदिनै सफाइ दिनुपर्ने अवस्था हुन्थेन नि त। त्यसले गर्दा के हो भनेपछि अहिले राजसभा जनता अलिकति ऊ चाहिँ भएका छन्, अल्टरनेटको रूपमा हेरियो, अल्टरनेटको रूपमा हेरेको पार्टी पनि के भइदियो भनेपछि यस्तै तपाईँको हल्का कुराहरूमा र जुन जनताले सोचेका थिए नि राम्रो यिनीहरूबाट केही नयाँ कुरा होस् राम्रो होस्, त्यतातिर नगएर अर्कैतिर गएकोले जनताहरूमा अब केही उनीहरूको पक्षमा होलान्, तर हामीले भेट्छौँ या गर्छौँ, यी कुरा चाहिँ बहस चाहिँ हुने गर्छ।
एक किसिमको आशाको सञ्चार जुन थियो नागरिकहरूको राजसभाप्रति, त्यो चाहिँ घट्दै गयो पछिल्लो समयमा।
त्यसले घट्दै गएन कि त्यसले तपाईँको एउटा निराशा चाहिँ ल्यायो, किनकि अल्टरनेटको रूपमा हेरिएको हो। यस्तो भयो भनेपछि भोलि दिन कसलाई अल्टरनेटको रूपमा तपाईँले हेर्ने? किनकि एक किसिमको डिबेट त हुन्छ नि त, एक किसिमको तपाईँको छलफल त हुन्छ नि त व्यक्तिहरू जम्मा भएको ठाउँमा। किनकि अब तराईतिर जाँदाखेरि पनि म तराई पनि लामो बसेर आएँ कि एक डेढ महिना तपाईँको दुईपल्ट गरेर थुप्रै ठाउँ पनि घुमियो पनि होइन। त्यसले गर्दा के छ भनेपछि यी कुराहरू ठाउँ ठाउँमा देखिन्छ नि, बहस चाहिँ भइरहेको छ। यो
जस्तो अब यति बेला वर्तमान सरकारको पनि व्यापक आलोचना हुन थालेको छ होइन, सार्वजनिक कार्यक्रममा पनि प्रधानमन्त्री सहभागी भयो भने नाराबाजी हुन थालेको छ। अहिले सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चलेको छ। हेर्नुहोस् त, एक किसिमको बहिष्कार चाहिँ गर्न थालेका छन् कि नागरिकहरूले पछिल्लो समयमा। जस्तो टुँडिखेलको विषयमा चाहिँ नाराबाजी गरेकै आधारमा 3 जना युवाहरू पक्राउ परे, उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको मुद्दा चलाउने निर्णय समेत सरकारले गर्यो र पछि व्यापक आलोचना भइसके पछाडि मुद्दा नचलाइकन उनीहरूलाई रिहा गर्यो। अब तपाईँ त लामो समय कानुन कार्यान्वयन गराएर आएको मान्छे, सार्वजनिक ठाउँमा यसरी नाराबाजी गरेको आधारमा पक्राउ गर्न मिल्छ कि मिल्दैन? फेरि अरू ठाउँमा पनि अहिले नेताहरू विरुद्ध स्ट्याटस लेखेको भरमा पक्राउ गर्ने, अहिले अनफलो गर्ने अभियान चलाउने एकजना युवक पनि फेरि पक्राउ परेछन्। के गर्न खोजिरहेको छ सरकारले चाहिँ?
यसलाई दुईवटा अलग अलग पाटोमा हेर्नुपर्छ। पहिला म यसमा जान्छु कि तपाईँको जुन यो टुँडिखेलमा भएको थियो नि, किनकि एउटा राजनीतिक दलले के बुझ्नुपर्छ भनेपछि यदि पब्लिकबाट उनीहरूको विरोधमा आवाज आइरहेछ भनेपछि हामीबाट के गल्ती भयो कि, हामीबाट के कमजोरी भयो कि, हामी चाहिँ सुध्रिनु पर्ने हो कि, त्यो रूपमा चाहिँ उनीहरूले लिनुपर्ने हो कि। तर यहाँ समस्या के भइदियो भनेपछि कि तपाईँले हेर्नुभयो नि, पिएम भएको जस्तो व्यक्तिहरूले त्यही तपाईँको वाद विवाद गर्न थाले कि तिनीहरूसँग त्यो गर्न सुहाउँछ भन्नुहोस् त। पाँच पाँचचोटि पिएम भएको व्यक्तिले ती केटाहरूसँग त्यो गल्लीमा झगडा गरेर जस्तो गर्न हो, त्यो हो, त्यो हो, त्यो दोहोरी खेलेको त्यो सुहाएको पनि थिएन।
बदमासको संज्ञा दिनुभयो, ठिक पार्छु भन्ने चेतावनी समेत दिनुभयो मञ्चबाट, हेर्नुहोस् त।
देशको के भन्छ सरकार प्रमुख भइसकेको व्यक्तिले त्यो अलिकति नसुहाउँदो, त्यो एउटा कुरा त्यो भयो।
हो।
र अर्कोतिर जुन तपाईँले सोसियल मिडिया फलो अनफलो कुरा गर्नुभयो नि, एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि अब आउँदो चुनावमा करिब करिब 30% नयाँ मतदाताहरू थपिन्छन् र नयाँ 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 जेनेरेसन जो हामी जेनेरेसन जी भन्छौँ नि, जेड जेनेरेसन तपाईँको अहिलेको उसमा चाहिँ जेड जेनेरेसनको हालिमाली हामीले देखिरहेको छौँ, जुन हाम्रो छोराछोरी या त्यो सन्तान हो होइन। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि जेनेरेसन जी भनेको सोसियल मिडियामा अमेरिकन अध्ययनले के देखाएको छ भनेपछि यिनीहरू दिनमा 4 घन्टा तपाईँको सोसियल मिडियामा बस्छन् र धेरै कुरा यिनीहरूले सोसियल मिडियाबाट सिक्छन् र धेरै कुरा तपाईँले भेरिफाई गर्नु पऱ्यो भने यिनीहरूले सोसियल मिडियामा यिनीहरूको डिपेन्डेन्सी बढी छ भन्ने कुरा के अध्ययनले देखाएको कुरा हो त्यो। त्यसले गर्दा के हो भनेपछि फलो अनफलो जुन भइरहेछ यो कुरा हामीले नयाँ जेनेरेसनलाई राखेर हेर्दाखेरि झन् थप बुझ्न सकिन्छ कि यहाँ त के भएको छ भनेपछि एउटा तमासा भइरहेछ कि एउटा होइन, तर घट्ने बढ्ने जुन भइरहेछ यसको असर मलाई के लाग्छ भनेपछि तपाईँको जुन नयाँ पुस्ता जुन छ नि तिनीहरूले कुनै न कुनै रूपमा तिनीहरूले रिड पनि गरिरहेछन् जस्तो मलाई चाहिँ लाग्छ।
एक किसिमको बहिष्कार गर्ने तरिका त हो नि त युवाहरूको।
हो, त्यसैले मैले भने तपाईँलाई, मैले भनेको त्यही हो, जेनेरेसन जी अहिले त मार्केटमा आइसकेको छ अहिले, किनकि अब त जेनेरेसन जी त तपाईँको मार्केटमा आएर अब जेनेरेसन जेडभन्दा पनि अर्को अल्फा जेनेरेसन पनि तपाईँको अहिले स्कुल लेभलमा छन् अहिले भनौँ 14 वर्ष पुगिसक्यो अल्फा जेनेरेसन पनि, यो पछिको जेनेरेसन हो त्यो होइन। त्यसले गर्दा के छ भने यो यिनीहरू प्रविधिसँग जोडेका जेनेरेसन हुन्, यिनीहरू तपाईँको सोसियल मिडियासँग जोडेका जेनेरेसन हुन्, यिनीहरू तपाईँको आइटीसँग जोडेका जेनेरेसन हुन् होइन। त्यसले गर्दा के छ भनेपछि यदि पार्टीले यो कुरालाई हल्का रूपमा मैले कति ठाउँमा लिएको देखेँ होइन, त्यसले गर्दा के हो भनेपछि यो जुन टेक्नोलोजी सेभी जुन नयाँ जेनेरेसन छ नि तिनीहरूले यदि यसमा चासो लिइरहेछन्, उनीहरूले यसमा चाहिँ इन्भल्भ भइरहेछन् भनेपछि यसलाई सामान्य रूपमा चाहिँ लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
राजनैतिक रूपमा पनि ठुलो क्षति बेहोर्नुपर्ने देख्यो नि त पुराना नेताहरूले त अब।
छ त अब तपाईँको त्यो यदि भोलिको दिन 30% जुन नयाँ जेनेरेसन आउँछ भनेपछि नयाँ जेनेरेसन भनेको यही जेनेरेसन हो जुन अब हामीहरू जेनेरेसन जेड भन्दैछ नि त्यही जेनेरेसन हुन्छ अब यो के भन्छ 2084को चुनावमा। त्यसले गर्दा के हो भनेपछि उनीहरूको मनोभावना, उनीहरूले के सोच्छन्, उनको के मानसिकता थियो होइन, हामीहरूभन्दा धेरै फरक छ कि तिनीहरूको मानसिकता, मेरो जेनेरेसनभन्दा धेरै फरक छ तिनीहरूको मानसिकता। यदि त्यो मानसिकता र अहिलेको नेता त के छन् भनेपछि मभन्दा पनि पहिला जेनेरेसनका नेताहरू हुन् कि अहिले त होइन, मभन्दा पहिलाको जेनेरेसन, हामीले त ती जेनेरेसनको कति कुराहरू बुझेन भनेपछि उनीहरू पनि त्यो जेनेरेसनमा धेरै टाढा छन्।
हो।
त्यसले गर्दा के छ भनेपछि अहिले जो नेताहरू छन् नि उनीहरूले यो नयाँ पुस्ताले के भन्न खोज्दैछ, उनीहरूले के मन पराइरहेछ, उनीहरूले के सोचिरहेछ, त्यसको बारेमा बुझ्न र अध्ययन गर्न जरुरी छ।
भनेपछि शासकहरू आत्तिएकै छन् अहिले युवा पुस्ता देखेर, सडकदेखि अहिले सामाजिक सञ्जाल हरेक ठाउँमा व्यापक विरोध हुन थाल्यो नि यिनीहरूको त अहिले।
यदि नआत्तिको भए यस्तो रियाक्सन हुन्छ भन्नुहोस् त, यस्तो जुन रियाक्सनहरू भइरहेछ नि, जुन अहिले हेर्नुहोस् त बालेनसँग एउटा पिएमले, एउटा मेयरसँग एउटा पिएमले न्यु खोज्नु भनेको त्यो तपाईँको त्यसले इन्सेक्युरिटी देखाउँछ, तपाईँलाई असुरक्षित महसुस गरेर देखाउँछ त्यसले, हो महसुस गरेर देखाउँछ।
हो। छटपटेका छन् यिनीहरू अहिले।
तपाईँको त्यो मञ्चको मैले पनि हेरेँ कि मञ्चको हेर्दाखेरि मलाई चाहिँ अलिकति त्यो सुहाउँदो लागेन कि, किनकि युवाहरू कराइरहेछन्, उफ्रिरहेछन् होइन, र मञ्चबाट तपाईँले उनीहरूलाई धम्काउँदै हुनुहुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यो जुन यो कुराहरू जुन भइरहेछ त्यसलाई चाहिँ बुझ्न नसकेको हो कि होइन, त्यसलाई चाहिँ आफ्नो प्रतिष्ठासँग जोडेको हो कि, या त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न नसकेको हो कि, या त्यसले गर्दा आत्तिएको हो कि होइन। त्यसले गर्दा के छ भने चाहिँ काहीँ काहीँ यी जम्मै कुरालाई हेर्दाखेरि तपाईँको इन्सिक्योर काहीँ न काहीँ फिल गरिरहेछन् कि जस्तो देखिन्छ। यो नयाँ जुन हाम्रो पोलिटिकल पुरानो पोलिटिकल पार्टीका पुरानो नेताहरू छ नि, काहीँ न काहीँ इन्सिक्योर देखिरहेको छ यिनीहरू।
अब त सार्वजनिक कार्यक्रममै जान पनि डराउनु पर्ने, 100 चोटि सोच्नु पर्ने भयो नि त यी नेताहरूलाई त। कहाँ कसले नाराबाजी गरिदिन्छ, गाली गरिदिन्छ भन्ने डर त्यो भित्रभित्रै बोकेर डराइ डराइ जानुपर्ने अवस्था आयो हेर्नुहोस् त।
होइन, सुरक्षा चुनौती नेपालमा छ। एउटा मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि राजनीतिक नेताहरूलाई सबभन्दा ठुलो सुरक्षा चुनौती कोसँग छ भनेपछि आफ्नै पार्टीभित्रका मान्छेसँग छ भनेर म जहिले पनि भन्छु कि तपाईँले जति पनि हेर्नुहोस्, मन्त्रीका टाउकोमा बोतल हानेका, जुत्ता फालेका या तपाईँ गाला चड्काएका होइन, जे जति छन् आफ्नै पार्टीका भित्रको असन्तुष्टि हो, त्यो नम्बर एक कुरा होइन। र बिचबिचमा के देखिन्छ, कालो मुसो दलेका पनि देखिन्छन्, यो मसी उसी फालेका छन् नि, यस्ता घटनाहरू पनि देखिन्छन्। त्यसले गर्दा के हो भनेपछि सुरक्षा निकायले पनि यी कुरा ध्यान दिनुपर्ने हुन्छ, किनकि भोलि दिन के छ भनेपछि अब राष्ट्र प्रमुखलाई या तपाईँको सरकार प्रमुखलाई सानो पनि काहीँ घटना भइदियो भने त्यसले समाजमा एक किसिमको तपाईँको यो सुरक्षाको जुन इस्यु छ नि, सुरक्षा इस्युलाई तपाईँको अर्को किसिमले इन्टरप्रेट गर्छ कि त्यो कुराले। त्यसले गर्दा के हो भनेपछि यस्ता घटनाहरू हुँदाखेरि जथाभावी न्यु खोज्ने या भिडमा गए तपाईँ के भन्छ दोहोरी खेल्न खोज्ने त्यस्तो काम चाहिँ नेताहरूले गर्नुहुन्न, एउटा कुरा त्यो। र अर्को कुरा के छ भनेपछि जुन सुरक्षामा खटेको हुन्छ नि उनीहरूले पनि ध्यान दिनुपर्ने हुन्छ कि यदि त्यो परिस्थिति आयो भने बरु राम्रो के हो भनेपछि भिआइपीहरूलाई त्यो ठाउँबाट हटाउँदै बेटर हो। तर हाम्रो यहाँका भिआइपीहरू के छन् भनेपछि सुरक्षा निकाय जुन सुरक्षाको जुन इस्यु हुन्छ नि त्यो सुरक्षा पनि सेन्सिटिभ पनि छैनन्, सुरक्षा निकायको भूमिकाबारे पनि यिनीहरूलाई त्यति थाहा पनि छैन र सुरक्षा निकायले यदि त्यहाँबाट जाउँ भनेपछि झन् न्यु खोज्ने खालका छन् कि। तपाईँले अमेरिकाको हेर्नुहोस् त, कतिवटा घटनामा त्यहाँ केही हल आवाज हुनसाथ योभन्दा पहिला ट्रम्प राष्ट्रपति हुँदाखेरि ट्रम्पलाई तपाईँको तुरन्त यो पोडियम हुन्छ नि, पोडियम तल बसाएको घटनाहरू पनि छन् कि। सुरक्षा निकायले बस भने चाहिँ बस्छ कि त्यहाँ राष्ट्रपति। तर हाम्रो यहाँ त के छ भने बस भने चाहिँ उल्टा न्यु खोज्ला जस्तो छ कि सुरक्षा निकायसँग। त्यसले गर्दा के हो भनेपछि एकतिर सुरक्षा चुनौती थपिएको छ, त्यसको जिम्मेवारी भनेको नेपाल प्रहरीको हो, नेपाल सेना पनि खटेकोलाई उनको पनि हो, एपिएफको पनि हो होइन। र अर्कोतिर के छ भनेपछि यो सुरक्षा चुनौती हो है, यो उनीहरूको जिम्मेवारी हो है भन्ने कुरा रियलाइज कसले गर्नु पऱ्यो भनेपछि जसको सुरक्षा गरिरहेको छ त्यो नेताले पनि रियलाइज गर्नुपर्छ।
तर बालेनसँग न्यु खोजेकै कारणले टुँडिखेलको नाराबाजी भएको, बालेनसँग न्यु खोजेकै कारणले चाहिँ सामाजिक सञ्जालमा पनि बहिष्कार गर्ने अभियान चलेको हो भन्ने खालको विश्लेषण गर्न थालियो कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यति मात्रै हो जस्तो मलाई लाग्दैन। म अस्ति त यो दुईवटा प्रदेश गएर आएँ कि मलाई अचम्मै के लाग्यो भनेपछि हाम्रो कैलालीका जुन यो सार्वजनिक बसहरू चल्छ नि, यो महेन्द्रनगरदेखि नेपालगञ्ज, धनगढीदेखि महेन्द्रनगरदेखि धनगढी, धनगढीदेखि टिकापुर, धनगढीदेखि नेपालगञ्ज जुन चल्छ नि, धेरै गाडीहरू मैले बालेनको फोटो राखेको देखेँ। मैले कुरा बुझेन यो
सार्वजनिक बसहरूमा बालेनको फोटो टाँसेको देख्नुभयो?
बालेनको टाँसेको देखेँ र बालेनको पक्षमा नारा लेखेको पनि देखेँ। मैले कुरा बुझेन कुरा यो है। एउटा कुरा त्यो छ। र अर्कोतिर के छ भनेपछि अहिले हामीले जमिनी यथार्थता पनि बुझ्नुपर्ने हुन्छ। तपाईँ यहाँ सिंहदरबारमा बसेर या तपाईँ बालुवाटारमा बसेर या के भन्छ यी महलहरू छ नि अहिले नेताहरूका, बुढानीलकण्ठको महल होला या अर्को ललितपुरतिर महल होला, बालकोटको महल होला र अर्को महल चाहिँ ललितपुरतिर छ नि, के महल हो त्यो, त्यो ललितपुरतिरको महलमा बसेर यिनीहरूले गाउँको कुरा सुन्न छोडिसकेका छन्।
बालकोट, खुमलटार।
जुन एम्प्लिफाई भएर आउँछ नि त्यो एम्प्लिफायरका तारहरू काटे जस्तो लाग्छ कि मलाई, यिनीहरूले सुन्न छोडेका छन्। गाउँमा एकदम असन्तुष्टि छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो बालेन मात्रै होइन है, किनकि बालेन त एउटा न्यू हो नि त। अहिले सोसियल मिडियाको अप्रोच तपाईँले हेऱ्यो भने गाउँका बच्चा बच्चाको हातमा सोसियल मिडिया छ कि। अहिले हाम्रो गाउँमा हेऱ्यो भने हरेक हातमा मोबाइल छ, हरेकले सोसियल मिडिया प्ले गरिरहेको छ। त्यसले गर्दा के हो भनेपछि बालेन त एउटा न्यू हो, तर आक्रोशको एउटा तारो के मैले देखिरहेको छु भनेपछि अहिले राजनीतिक दलमा भएका जो नेताहरू छन् नि यी आक्रोशका तारो छन् कि। र त्यही कुरा हामीले अघि पनि गऱ्यौँ नि, त्यसले गर्दा के छ सुरक्षा पनि दिनुपर्छ, एउटा कुरा त्यो। र अर्को कुरा के छ भनेपछि आक्रोश भइरहेछ बालेन मात्रै होइन है, धरातलमा के भइरहेछ, जनताले के सोचिरहेछन्, हो सडकमा आइरहेछन्।
युवाहरू सडकमा आएका छन् नि अहिले त।
सडकमा तपाईँको बिचरा सहकारी के उनले खोलेका हुन् भन्नुहोस् त, सहकारी खोलेको त सरकारले हो। सरकारले सुरक्षा के भन्छ ग्यारेन्टी दिएपछि मान्छेले पैसा राखेको हुन्। अहिले त के भइदियो भनेपछि सहकारीमा पैसा राखेको पनि अपराध हो कि जस्तो पो गर्न थाले मन्त्रीहरूले कि। त्यसले गर्दा के हो भनेपछि एकपछि अर्को जुन मन्त्रीहरूले यस्ता जुन जनतासँग न्यु खोज्ने कामहरू गरिरहेछन् नि, यसको के छ भनेपछि
युवाहरूमा एक किसिमको आक्रोश छ, त्यो आक्रोशमा के अरे घिउ थप्ने, आगो दन्काउने काम सरकार आफैले गरेको देखियो नि अहिले।
घिउ, यहाँ घिउ मात्रै होइन, यहाँ त पेट्रोल छर्किने काम गरिरहेछन् जस्तो लाग्छ मलाई। यहाँ त घिउ थप्ने होइन कि पेट्रोल छर्किने काम गरिरहेछन्। यिनीहरूको के भइदियो भनेपछि धेरै ग्याप भयो कि जस्तो लागिरहेछ मलाई। यो जुन धरातल र जुन
यिनीहरूलाई त लखेट्ने दिन आयो भन्छन् नि अब युवाहरूले त, बङ्गलादेशको शैलीमा लखेट्छौँ भन्न थालिसके।
त्यति सजिलो होला जस्तो मलाई लाग्दैन, किनकि यहाँ अहिलेसम्म सङ्गठित भएका छैनन् सबै। बङ्गलादेशको हामीले परिस्थिति एउटा डिटेलमा जाँदैन, एउटा हामीले हो बङ्गलादेशको हामीले हेर्ने भने के छ भनेपछि तपाईँको विद्यार्थी सङ्गठित थिए आन्दोलन चलाउने होइन।
तर जनता जाग्नुपर्ने आवश्यकता चाहिँ हो नेपालमा पनि।
र अर्को बङ्गलादेशको अवस्था के थियो भनेपछि सेना तपाईँको राजनीतिको चस्का चढेको सेना हो कि बङ्गलादेशको। नेपालमा अहिले तुरुन्तै त्यो अवस्था आएको छैन, सङ्गठित चाहिँ छैनन्, आक्रोश चाहिँ छ। र समस्या के छ भनेपछि भोलि दिन कसैले सबैलाई एउटा सङ्गठित गरिदियो र सलाई कोर्न मात्रै बाँकी हो कि यहाँ। त्यसले गर्दा के हो भनेपछि आजको भोलि बङ्गलादेश चाहिँ नहोला, जस्तै अहिले सबैले भन्छ नि बङ्गलादेश होला, किन सङ्गठित छैन कि यहाँ,
तर जनता जागे भने त्यो दिन पनि धेरै टाढा छैन।
त्यो दिन पनि टाढा हुँदैन। त्यसको इक्जाम्पल चाहिँ हामीले ओरेन्ज रेभोल्युसनलाई लियो भने चाहिँ जुन ट्युनिसियाबाट सुरु भएको थियो, त्यहाँ पनि त सङ्गठित थिएन नि त। एकजना ठेलावाला मरेको थियो, सानो सामान्य मान्छे ठेलावाला मरेको थियो। त्यो ठेलावाला मरेपछि ट्युनिसियाबाट कति देशको सत्ता लिएर गयो भन्नुहोस् त, पछि बिस्तारै सङ्गठित हुँदै गयो होइन। त्यसले गर्दा के हो भनेपछि जुन किसिमको अहिले मन्त्रीहरू सडकमा गएर न्यु खोजिरहेछन्, राष्ट्र प्रमुखहरू जुन किसिमले न्यु खोजिरहेछन् होइन, त्यसले के हो भनेपछि यिनीहरूले सकारात्मक सन्देश दिनुभन्दा पनि सिस्टम एज ए होल सिस्टमको जुन कुरा छ नि, या सरकारको जुन कुरा छ नि, त्यसमै यिनीहरूले के भन्छ त्यो त्यसमा यिनीहरूले कहीँ न कहीँ तपाईँको असुरक्षित गरिरहेछन् जस्तो लाग्छ मलाई।
जस्तो आक्रोशित युवाहरूलाई साम्य पार्ने, उनीहरूका माग सम्बोधन गर्ने कुरा छाडेर सरकारले उल्टै धरपकड गर्ने, पक्राउ गर्ने, मुद्दा चलाउने गरिरहेको छ कि के सङ्केत गर्छ यसले चाहिँ?
यसले राम्रोसँग गर्दैन, किनकि तपाईँले अब बोलेको अवस्थामा यदि जस्तै अस्ति पनि यदि व्यक्तिहरू समातित थियो भनेपछि कानुन कारवाही प्रपर तरिकाबाट अगाडि बढ्नुपर्छ नि त। यहाँ त के छ भने हो हल्ला भएपछि डराएपछि तुरन्त छोडेका घटनाहरू पनि छन् होइन। त्यसले गर्दा के हो भनेपछि तुरन्त हात हाल्दाखेरि चाहिँ विचार चाहिँ गर्नुपर्छ सरकारले, किनकि बोल्ने भनेको व्यक्तिको बोल्ने अधिकार हो होइन। जस्तै अहिले अब मलाई थाहा छैन यो खालि जुन फलो अनफलोले गर्दा मान्छे समातेको हो कि या उहाँले कुनै अशोभनीय कुनै टिप्पणीहरू गर्नुभएको थियो कि या त्योदेखि बाहेक पनि अरू कुनै उहाँले गल्ती गर्नुभएको थियो कि त्यो मलाई थाहा छैन होइन। तर यदि अनफलो फलोमा मात्रै इन्भल्भ हुनुभएको थियो र उहाँले समातेको छ भनेपछि त्यो चाहिँ गलत हो भन्छु म।
जस्तो टुँडी खेलको विषयमा अब सार्वजनिक शान्ति विरुद्धको मुद्दा चलाउने भने नि युवाहरूलाई पछि त चलाएन, छोड्नु पर्यो होइन। तर तपाईँ लामो समय सिआइबी प्रमुख भएर बसिएको हैसियतले चाहिँ नेताहरूलाई नाराबाजी गरेकै आधारमा, सार्वजनिक ठाउँमा नाराबाजी गरेकै आधारमा उनीहरूलाई खोजी खोजी पक्राउ गरेर मुद्दा चलाउन पाइन्छ कि पाइँदैन?
हो त्यो एउटा के हो भनेपछि सरकारका ऐन नियमहरू यस्ता छन्, तपाईँले सानो कुरा पनि समातेर मुद्दा चलाउने ठाउँहरू दिएको छ कि, तर कतिसम्म तपाईँ जाने त्यो तपाईँमा भर पर्छ होइन। किनकि त्यहाँको अवस्था, मैले अवस्थाको पहिले पनि तपाईँलाई भने, यदि त्यहाँ भिड अराजक देखिरहेको थियो, भिड तपाईँको आवेशमा देखिरहेको थियो, भिड असन्तुलित थियो भनेपछि सबभन्दा राम्रो बाटो के थियो भने चाहिँ भिआइपीलाई त्यहाँबाट हटाइदिएको बेटर हुन्थ्यो, यो अवस्था चाहिँ आउँथेन। मलाई लाग्छ त्यसले सन्देश पनि त्यति नराम्रो जान्थेन जुन अहिले गइरहेछ।
जस्तो अब अहिले पुराना नेताहरूप्रति नागरिकहरूको जुन किसिमको आक्रोश पार्टीहरूप्रति त किसिमको आशा थियो, त्यो आशा पनि बिस्तार बिस्तारै मर्दै गएको अवस्था छ, जुन हामीले अगाडि पनि भन्यौँ होइन। अब यी शासकहरू चाहिँ यस्तो अवस्थामा पनि पुरै सरकारका विरुद्ध युवाहरू सडकमा आइरहेको समयमा, सामाजिक सञ्जालमा पुरै बहिष्कार गरिरहेको समयमा यिनीहरू सच्चेलान् कि अब बरु ठिकै छ, सकिन्छौँ हामी, सकिन तयार छौँ भनेर सकिन तयार होलान्, के लाग्छ?
अनि एउटा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि अहिले जनता गुनासो ठुला छैनन्। किन म पनि फिल्डमा घुमेर आउँदाखेरि मैले के देखेँ भनेपछि जनता गुनासो सानो सानो छन् कि, नागरिकता सजिलोसँग पाइदियो हुन्थ्यो, भत्ता जुन आएर सजिलोसँग आइदियो हुन्थ्यो,
सहकारीमा राखेको पैसा फिर्ता पाए हुन्थ्यो।
फिर्ता हो त्यसमा चाहिँ कानुनी कारवाही गरेर के हुन्छ आफूलाई सहुलियत भइदियो हुन्थ्यो भन्ने भयो। त मालपोतमा सजिलोसँग काम भइदियो हुन्थ्यो, सिडिओ अफिसमा चाहिँ तपाईँको अप्रोच भइदियो हुन्थ्यो। यदि काम भइरहेको छैन भनेपछि हाम्रो सुनवाई भइदियो हुन्थ्यो। किनकि अहिले म गाउँबाट आउनुभन्दा पहिला पनि म गाउँ गएको थिएँ कि, त्यो बेला म मेरो गाउँको छेउमा त्यहाँ इलाका प्रशासन कार्यालय छ कि, इलाका प्रशासन कार्यालयको भिड देखेर म छक्क परेँ। त्यहाँ गएको त के भनेको जम्मै बुढाबुढीहरू, एरियाभरिको बुढाबुढीहरू आएर त्यहाँ हाना थाप्केको लागि गइरहेछन् भनेपछि राष्ट्रिय परिचय पत्रको लागि भन्नुहोस् त, राष्ट्रिय परिचय पत्र नबनेसम्म उनीहरूको 4000 भत्ता नपाउने भन्ने हल्ला गरिदिएपछि के भयो, सबै मान्छेहरू आए र अल्टिमेटली के भयो, राष्ट्रिय परिचय पत्र चाहिन्न भन्ने कुरा पनि गरे।
हो।
त्यसले गर्दा के छ भने जनताका इच्छाहरू सानसाना छन् कि, सानसानो कुरा त्यहाँ सरकारको ध्यान गएको छैन। सर्भिस डेलिभरीका जुन कुराहरू छ नि त्यहाँ सरकारले ध्यान दिनुपर्ने, त्यहाँ सरकारका ध्यान गएका छैनन्। तर के छ भनेपछि जसले राम्रो काम गरिरहेछन्, जसले राम्रो काम गर्न खोजिरहेछन् उनलाई लखेट्ने एकातिर, त्यसले सन्देश राम्रो गएको छैन। किनकि पुलिसमा इन्भेस्टिगेसन गर्ने जुन खटेका मान्छेहरू तिनलाई लखेट्ने कामहरू भएको हामीले देखेका छौँ होइन। र त्योदेखि बाहेक पनि तपाईँले हेर्नुभयो होला, चाहे त्यो हाम्रो कुलमानजी हुनुहुन्छ नि, कुलमानपछि लागेको तपाईँले देख्नुभयो, बालेनले केही न केही हदसम्म तपाईँको अनुशासनदेखि लिएर केही कुरा ट्र्याकमा चाहिँ लिएर जान खोजेको देखिन्छ कि उनको काम कति होला के होला आफ्नो बहसको कुरा हो त्यो। तर तिनीहरूले अनुशासनदेखि लिएर के कुरामा चाहिँ तिनले एउटा ट्र्याकमा चाहिँ समार्न खोजेको देखि उसँग गएर न्यु खोज्ने, त्यसले गर्दा के हो भनेपछि यसले के भन्छ एक ठाउँमा मात्रै सन्देश गएको छ नि, यो सबै कुरा फेरि नेपालभरि सरोकार पनि यही हो र जनताले यसरी पनि यसलाई पनि हेरिरहेको छन् जस्तो लाग्छ मलाई।
जस्तो सुशासनको क्षेत्रमा चाहिँ प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ सहदिनँ भन्नुहुन्छ, आफ्ना मन्त्रीहरूलाई भ्रष्टाचारीको सङ्गत पनि नगर्नुहोस् है तपाईँ भनेर भन्नुभएको छ। तर विभिन्न प्रकरणमा मुछेका व्यक्तिहरू मात्रै त्यहाँ मन्त्री भएका छन्। मन्त्री बन्नुको लागि ओली सरकारमा कुनै काण्डमा कुनै प्रकरणमा चाहिँ मुछेकै हुनुपर्ने रहेछ, त्यो मापदण्ड हो भन्ने खालको पनि भयो कि अब त के भन्नुहुन्छ?
अब यहाँ दुईवटा कुरा हेर्नुहोस्। एउटा जुन तपाईँले भन्नुभयो नि म इमान्दार छु, मैले गरेको छैन, म काम गर्छु भन्नुहुन्छ एकतिर, यो त कस्तो हो भनेपछि
चित्रगुप्तको अगाडि कसम खान तयार छु भन्नुभएको छ उहाँले।
हो, यो त कस्तो भने तपाईँको मर्निङ वक गर्छु भन्ने, तर मर्निङ वक चाहिँ नगर्ने के, किनकि तपाईँले काम त डेलिभरीमा देखिनु पऱ्यो नि त होइन। डेलिभरीमा तपाईँको देखिन भनेपछि त्यसले त केही पनि अर्थ राख्दैन पब्लिकको सरोकारको कुराहरू। किनकि पब्लिकलाई मैले तपाईँलाई भने, किनकि गाउँतिर घरतिर बाटोमा घुम्दाखेरि सानसाना सरकारहरू छन् कि ठुला कुरा चाहेको छैन, ठुल्ठुला तपाईँको टावरहरू खोजेका छैनन्, ठुल्ठुला तपाईँको बाटाहरू खोजेका छैनन्, ठुल्ठुला केही इन्फ्रास्ट्रक्चर पनि खोजेका छैनन् होइन, सानसाना पब्लिक यी सर्भिस डेलिभरीका कुराहरू खोजेका छन् कि। त्यसले गर्दा के छ भनेपछि यी कुराहरूमा ध्यान दिनुभन्दा पनि खालि बोलेर यो त बिरबलको खिचडी पकाए जस्तो हो कि। त्यसले गर्दा के हो भनेपछि बिरबलको खिचडी पकाउनुभन्दा पनि यदि काहीँ समस्या छन् भनेपछि त्यहाँ इन्टरभेन कसरी गर्ने, त्यसलाई चाहिँ सुचारू कसरी गर्ने, त्यतातिर ध्यान दिए बेटर जस्तो लाग्छ भन्नुभन्दा पनि जस्तो लाग्छ मलाई त।
जस्तो अब अहिले ओली सरकारका 4 जना मन्त्रीहरूका विरुद्ध अख्तियारमा मुद्दा परेको छ। युवराज सफल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ मुद्दा दायर गर्नुभएको छ। उहाँमाथि जुन जुन मन्त्रीहरूमाथि विभिन्न प्रकरणमा मुछेका छन् उनीहरू र त्यो आरोपमाथि छानबिन गर्नुपर्छ, सम्पत्ति छानबिन हुनुपर्छ र तत्कालका लागि चाहिँ पद खारिज हुनुपर्छ भनेर अख्तियारमा मुद्दा दायर गर्नुभएको छ। यसको सुनवाई होला कि हुँदैन, अब के लाग्छ तपाईँलाई चाहिँ?
मलाई लाग्दैन अख्तियारले सुनवाई गर्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन कि यसमा। किनकि एउटा समस्या के छ भनेपछि अहिले तपाईँले हेऱ्यो भने किनकि
उसको क्षेत्राधिकार नभएर कि राजनैतिक दबावको आधारमा गर्न सक्दैन?
कि राजनीतिक दबावको आधारमा सक्ला जस्तो मलाई लाग्दैन। किनकि अहिले तपाईँले जति पनि हेर्नुभयो अहिले नेपालमा सबभन्दा ठुलो समस्या के छ भनेपछि हरेक ठाउँमा पोलिटिकल पार्टीले नोमिनेट भएका व्यक्तिहरूले नै काम गरिरहेछन् होइन। त्यसले गर्दा के छ भने चाहिँ जुन सबै अलग अलग दलबाट चुनेर गएका छन् तिनीहरू यो दलको विरुद्ध जालान् भन्ने तपाईँलाई लाग्छ? मलाई त लाग्छ तिनीहरू जान सक्दैन होला जस्तो लाग्छ मलाई। र अहिले किनकि यो सरकार बन्नुभन्दा पहिला पनि तपाईँलाई थाहा होला कतिवटा जुन तपाईँले भने जस्तै ती र तिथि बाहेकका मन्त्रीहरूको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ नि त। जस्तै तपाईँ यो जलस्रोत मन्त्रीको कुराहरू होला, लगायतका मन्त्रीहरूमा त्यो बेला पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएकै छ त्यो बेला पनि होइन। त्यसले गर्दा के हो भनेपछि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदा हुँदा तपाईँ मन्त्री के भन्छ तपाईँ मन्त्रीमण्डलमा आउनुहुन्छ, मन्त्रालयमा बस्नुहुन्छ भनेपछि तपाईँले गरेका हरेक काम कुरामा शङ्का उपशङ्काहरू हुन्छन् कि, र तपाईँले राम्रो काम गर्न खोज्दाखेरि पनि जनताले विश्वास गर्दैनन्, फेरि
जस्तो आरजु राणा, दीपक खड्का लगायत 4 जना मन्त्रीहरूका विरुद्ध चाहिँ उजुरी परेको हो होइन, उजुरी दर्ता भएको अवस्था छ र तत्काल चाहिँ राजीनामा दिनुपर्छ उनीहरूले नैतिकताको आधारमा भन्ने पनि माग गरिएको रहेछ त्यहाँ। अब नैतिकता देखाउला नि त यी मन्त्रीहरूले?
नदेखाउलान्। किनकि यस्तै कुरा त रवि लामिछानेको पालामा पनि आएको थियो नि त, भने पनि त राजीनामा दिनु भएन होइन, चल्दै आएको छ अहिले। अब तपाईँको सभामुखको कुरा गर्नुहोस्, उपसभामुखको त्यत्रो इस्यु आयो, के को इस्यु आयो?
उपसभामुख।
अमेरिकन एम्बेसीले चिठी लेखेको इस्यु आयो नि त, के भयो भन्नुहोस् त, हराएर गएन। यहाँ त के छ भनेपछि संसदमा जब एकअर्कामाथि ब्लेम आउँछ नि तब बार्गेनिङ हुन्छ जस्तो लाग्छ मलाई त्यहाँ। तैँले मेरो बारेमा बोल्यो भने तेरो बारेमा म बोल्छु है, तिमीहरूले मेरो चिट्ठा खोल्यो भने तिम्रो चिट्ठा मेरो खोल्छु है भनेर यी बार्गेनिङ भएको सङ्केत हो कि कुराहरू आउनु, दुई दिन हल्ला हुनु, त्योपछि लुकेर जानु भनेको त्यसकै सङ्केत जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।